एउटा विश्वविद्यालय हो, स्वास्थ्य विज्ञान विश्वविद्यालय, त्यो विश्वविद्यालय सुरु हुन्छ र हामी त्यसका लागि सबै जनप्रतिनिधि सरकारलाई दबाब दिएर चाँडोभन्दा चाँडो काम गर्ने कुरामा लागिरहेका छौँ। त्यो हुन्छ भन्ने कुरामा म 100% होइन, त्योभन्दा बढी विश्वास गर्छु।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थारुक। आज हामी कुराकानी गर्दैछौँ आजको यो चक्रव्यूह कार्यक्रममा नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष, पूर्व मन्त्री तथा सांसद भानुभक्त जोशीसँग आज संवाद गर्दैछौँ। देश अत्यन्तै निराशामय बनेको छ, देश छोड्नेहरूको लर्को छ। दुई ठुला दलहरूको सरकार बने तापनि आम जनताको मुहारमा भने खुसी आउन सकेन। नेपालीको ठुलो महान चाड दसैँ, त्यसपछि तिहार, छठ लगायतका पर्वहरूले घर आँगनमा छाइरहँदा, घर आँगनमा आगमन भइरहँदा जनता या भनौँ युवा पङ्क्तिहरू देश छोड्न पर्ने एउटा बडो दुःखद अवस्था बनेको छ। यी पिक्चरहरू एयरपोर्ट जाँदा देखिन्छ। त यो अवस्थाको दोषी को हो? वास्तवमा यसको प्रश्नको जवाब खोज्ने र यसको जवाब दिने व्यक्तिहरू खोज्न गाह्रो छ। जसलाई सोध्यो उहाँहरूले भन्नुहुन्छ यो देशको अवस्था यस्तै भयो, यो देशमा चाहिँ पोलिटिसियनहरू र यो देशको राज्य सत्ताले गर्न सकेन भन्ने आरोप लाग्छ। तर राज्य सत्तामा पुगिसकेका मान्छेहरूले काम गर्न सकेनन् भन्ने दुखेसो जनगुनासो सुनिन्छ। र कङ्ग्रेस एमालेको सरकार जो आफैमा सङ्ख्यात्मक रूपमा संसदका दुई ठुला दलको सरकारले जनतालाई किन आशा पैदा गर्न सकेन? करिब करिब यो 100 दिनको उक्त सरकारको समय अवधि भइरहँदा यो सरकार कति सफल? अब यसको अगाडिका चुनौती के हुन सक्छन्? यो सरकार फेल भयो, बाई the way मानिलिनुहोस् कङ्ग्रेस एमालेको गठबन्धन फेल भयो, त यसपछि निम्तिन सक्ने सम्भावित राजनीतिक घटनाक्रम के हुन सक्छन्? यो अवस्थालाई के राजनीतिक दलहरूले मूल्याङ्कन गरेका छन् त? दसैँ तिहार जस्ता चाडपर्वमा बजार अस्वस्थ देखिन्छ, अनियन्त्रित देखिन्छ, बजारमा कालो बजारी र महँगीले आकाश चुम्ने अवस्था छ। गरिब जनताले चाडपर्व कसरी मनाउने उहाँहरूलाई यही पिरलो छ। त यस्तो अवस्थामा बजारमा महँगी बढ्नु र आम जनताको पकेटमा पैसा नहुनुको पछाडिको कारण के हो? आज यिनै विषयमा कुराकानी गर्नेछौँ। म नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष भानुभक्त जोशीजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ मानिज्यू।
हवस्, धेरै धेरै धन्यवाद।
फर्स्ट अफ अल त यहाँलाई बडा दसैँ र आउँदै गरेको तिहार छठको पनि शुभकामना छ सर।
म पनि तपाईँहरू व्यक्तिगत ढङ्गले तपाईँ नवराजजी र तपाईँको यो टेलिभिजन परिवार लगायत म निर्वाचित भएको जिल्ला बझाङका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र देशव्यापी रूपमा रहनुभएका र विदेशमा रहनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा तपाईँ मार्फत, तपाईँको यो टेलिभिजन मार्फत सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यद्यपि अहिले अप्ठ्यारो अवस्था के छ भन्दाखेरि चाहिँ त यसभन्दा पहिले विभिन्न ढङ्गले आएका विपदहरूले गर्दाखेरि आम नेपाली जनताहरूमा चाहे त्यो दुर्घटनामा परेका हुन् या नपरेका हुन्, आम रूपमा अहिले जो पीडाबोध भएको छ त्यो पीडाहरूबाट मान्छेले धैर्यता गर्दै संयमता गर्दै आफ्नो महान चाडमा लाग्नुपर्ने अवस्था छ। त्यही अवस्थालाई म सबै दाजुभाइ दिदीबहिनीलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो तर्फबाट र मेरो दल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
जनताले चाडपर्व मनाउने अवस्था छ र सर यो देशमा अहिले देख्नुहुन्छ त्यो उत्साह छ विगत जस्तो या निराशा देख्नुहुन्छ? तपाईँको जजमेन्ट प्लिज।
अहिलेको अवस्थामा तपाईँहरूले पनि मिडियाबाट देखिराख्नु भएको छ, हामीले पनि देखेको छौँ। मानिसहरूमा कस्तो रहेछ भने यो आफ्नो सांस्कृतिक पर्व जो हो नि, मान्छेको कल्चर संस्कृति भनेको यति ठुलो हुँदो रहेछ कि अरू सबै चिजभन्दा त्यसले त्यो मान्छेमा एक खालको त्यो गर्नुपर्ने एउटा चाहना हुँदो रहेछ। त्यसैले अरू चिजको लडाइँ एउटा कुरा हुँदो रहेछ। मान्छेको आस्था र विश्वास जे हो नि, जस्तै नेपालीहरूमा पहिले पहिले त अलिक कम कम जस्तो हुन्थ्यो, दसैँको जो प्रभाव, रौनक, महत्त्व पछिल्लो चरणमा तपाईँले देख्नुभयो केवल हिन्दू धर्मावलम्बी मात्र होइन, नेपालका जुनसुकै धर्मावलम्बीदेखि लिएर जुनसुकै क्षेत्र भेगका मान्छेहरूले पनि यो महान चाडलाई सबैले उत्साह साथ मनाउने गरेको अहिले पछिल्लो चरणमा हामीले पाउँछौँ। त्यसो भएको हुनाले जतिसुकै दुःख पीडा अप्ठ्यारो हुँदा पनि हामीले सबै नेपाली दाजुभाइको भावना बुझ्दाखेरि के देखिन्छ भने जसरी भए पनि हामीले यो महान चाड मनाउनुपर्छ। अलिकति दुःख पीडालाई पनि भुल्नका लागि पनि तपाईँले देखिराख्नु भएको छ, मान्छेले पिठ्यौमा भारी बोकेर गाडीमा जान नपाएर आफू पैदल हिँडेर पनि गएको देख्दाखेरि मानिसहरूले ती पीडालाई भुल्नका लागि पनि मान्छे घर परिवारको मिलन गर्न, भेटघाट गर्न, आफ्नो एउटा आस्था र विश्वास का लागि पनि जाने गरेको छ। यद्यपि तपाईँहरूले भनेको कुरा के छ त भन्दाखेरि त देशव्यापी रूपमा पीडा छ। यस्तो पीडा हुँदाहुँदै पनि हिजो देख्यौँ हामीले झन्डै झन्डै उपत्यकाबाट एक दुई दिनमा नै 4-5 लाख मान्छेहरू बाहिर गएको पनि भन्न आएको, सुनिन आएको छ। त्यसबाट जस्तो सुकै अप्ठ्यारा पीडा भए पनि मानिसहरूले त्यसलाई पनि थाती राखेर महान चाड विजयादशमी मनाउनका लागि मान्छे गएको देखिन्छ।
मान्छेसँग पैसा छ लाग्छ सर अहिले? के देखिरहनु भएको छ अर्थतन्त्रको अवस्था हेर्दा? मान्छेहरूमा निराशा छ, देश छोड्नेहरूको लर्को छ, यसको कारण के हो लाग्छ तपाईँलाई? आज देखेको जुन अलिकति उकुस मुकुस यो तलाउको पानी जस्तो, यो पोखरीको पानी जस्तो देखेको अवस्था देखिन्छ, निराशा छ, तथापि बाध्यता पनि त के हो भने वर्ष दिनमा आउने चाडपर्व त मनाउनुको विकल्प पनि रहेन सर।
त्यस्तो जहाँसम्म लाग्छ नेपालीहरूको कतिपय समस्याहरू तपाईँले भने जस्तै छ। युवाहरूले नेपालमा रोजगारी नपाउने, उत्पादन नहुने, सबै कुराको अप्ठ्यारो हुँदाहुँदै पनि मलाई लाग्छ धेरै अथवा पचासौँ लाखभन्दा बढी युवाहरू बाहिर विदेशमा रोजगारी गरिरहेका होलान्। उनीहरूले गर्दाखेरि नेपालको अर्थतन्त्रमा अहिले निराशाजनक अवस्था त म देख्दिनँ। तर लक्षण के भएन त भन्दाखेरि चाहिँ त नेपालमा लगानी गर्ने, रोजगारी सिर्जना गर्ने उद्योग जुन ढङ्गको अहिले हामीले अभियान चलाउनु पर्थ्यो नि, जस्तै हामीले राजनीतिक रूपमा भन्ने हो भने नेपालले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो प्राप्त गर्यो त्यसमा धेरै समुदायलाई विभिन्न जात, जाति, धर्म, भेग, लिङ्ग, समुदाय सबैलाई समेट्ने गरी समानुपातिक समावेशितासम्म भएको यो संविधानले सबैलाई समेटेको छ, त्यो सकारात्मक पक्ष छ। तर अहिले नेपालको संविधान 2072 ले जसले जे कुरा दिन खोजेको छ ती कुरा हुँदाहुँदै पनि आम रूपमा देश निर्माणमा, आर्थिक क्रान्तिमा, औद्योगिक क्रान्तिमा, रोजगारी सिर्जना गर्ने कुराहरूमा युवाहरूलाई बढीभन्दा बढी काम नेपालमा दिने सन्दर्भमा जुन ध्यान हामीले दिनुपर्ने थियो छ अहिले पनि त्यो नभएको अवस्थाले गर्दाखेरि अहिले तमाम युवाहरूमा निराशा छ। त्यो हामीले पनि बुझ्दै आएका छौँ। किन भन्नुहुन्छ भने अहिलेको मुख्य जिम्मेवारी सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि जनताले पाउनुपर्ने अरू राजनीतिक अधिकारहरू, सांस्कृतिक अधिकारहरू, अरू स्वतन्त्र सबै अधिकार त प्राप्त गरे, तर मूल रूपमा लोकतन्त्रको अथवा गणतन्त्रको अपूर्ण पक्ष भनेको के हो त भन्दाखेरि त मान्छेले अवसर पाउनु पर्यो नि, रोजगारी पाउनु पर्यो नि। तपाईँलाई बोल्ने कुरा मात्र लोकतन्त्र होइन, तपाईँले जुलुस गर्ने कुरा मात्र, आलोचना गर्ने मात्र लोकतन्त्र होइन। लोकतन्त्रमा त आम जनताले अप्ठ्यारो पर्दाखेरि सरकार छ, राज्य छ, तपाईँलाई अप्ठ्यारो पर्यो, तपाईँ बेरोजगार हुनुभयो, रोजगारी सिर्जना हुने कुरादेखि लिएर तपाईँ दुखी बिरामी हुनुभयो, अस्पतालमा उपचार पाउनु भएन भने अनि तपाईँ हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भने के हो त भन्दाखेरि चाहिँ त मान्छे पीडामा छटपटाइरहेको छ, सरकार त्यसको लागि तयार छैन भनेपछि त मान्छेमा त निराशा हुने भयो नि त। जस्तो हामी के भन्छ भने परिवारमा सबैले समान ढङ्गले त आम्दानी गर्दैन, तर परिवारमा के हुन्छ भने कोही मान्छे रोगी दुखी हुँदाखेरि अर्काले पनि सहयोग गरेर उसको उपचार गर्ने चलन हुन्छ। हो त्यस्तै राज्य भनेको, देश भनेको नागरिकका लागि त अभिभावक हो नि त। उनले के गर्छ त भन्दाखेरि त नागरिकहरूबाट, जनताबाट लिनुपर्ने कर ट्याक्स पनि लिन्छ। अप्ठ्यारो पर्दा, दुःख पर्दा उसको जिम्मेवारी लिनुपर्ने पनि जो सरकारले हो अथवा। त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अरू धेरै कुरा प्राप्त गरे तापनि मूल रूपमा मान्छेले पाउनुपर्ने अवसर नपाएपछि आज तमाम नेपाली युवाहरूले संसारका विभिन्न मुलुकमा गएर रगत, पसिना, मेहनत, आफ्नो बुद्धि, आफ्नो विवेक सबै कहाँ प्रयोग गर्नु पर्यो त भन्दा अर्काको मुलुकमा प्रयोग गर्नु पर्यो। त्यसले गर्दाखेरि नेपालमा जे वातावरण सिर्जना गर्नुपर्ने हो, मूल रूपमा त्यसलाई तपाईँ क्रान्ति भन्नुहुन्छ कि औद्योगिक क्रान्ति भन्नुहुन्छ कि अथवा कृषि क्रान्ति भन्नुहुन्छ कि अथवा के कुरा हो, जे कुरामा राज्यले सबभन्दा बढी लगानी गर्नुपर्ने थियो त्यो कुराको अभाव देखिएको हुनाले निराशा छ। यद्यपि म तपाईँलाई अहिले हामीले एकदम निराश भइसक्नुपर्ने, देश चाहिँ एकदम अब अलिअलि अब हामीले थाम्न सकिने होइन है, त्यस्तो अवस्था त होइन। बेलैमा अहिले पनि नेपाल जस्तो सानो देश जसको जनसङ्ख्या अहिले 3 करोडको पनि भन्दा कम छ र हामीसँग साधन स्रोत भन्ने हो भने प्राकृतिक सम्पदाले हामी त्यति धेरै कमजोर पनि छैनौँ। तपाईँले प्राकृतिक सम्पदाका हिसाबले भन्छ नेपाल एकदम सुन्दरै देश बनाउन लागेको हुन्छ। चाहे तपाईँ संसारका सबभन्दा ठुला हिमालको कुरा गर्नुहुन्छ, प्राकृतिक सौन्दर्यताका कुरा गर्नुहुन्छ, पानीको जलस्रोतको कुरा गर्नुहुन्छ, जडीबुटीको कुरा गर्नुहुन्छ भने नेपाललाई सम्पन्नता बनाउनका लागि त्यति समय त लाग्ने होइन। तर हाम्रा केही केही हामी केमा केन्द्रित भएका छौँ त भन्दाखेरि चाहिँ त हामी अब यो पुँजी उत्पादन, पुँजी निर्माण गर्ने कुरा, रोजगार सिर्जना गर्ने कुरा, उद्योग धन्दामा लाग्ने कुरामा त हामीले समय नै खर्च गरेका छैनौँ, ध्यान नै दिएका छैनौँ।
प्रकृतिले हामीलाई धेरै कुरा दिएको छ सर, हामी प्राकृतिक रूपमा सौन्दर्य छौँ, स्रोत साधन छ, तथापि हाम्रो नेतृत्व भनौँ कि अब राजनीतितिरै प्रश्न छेडियो भन्ने लाग्छ मलाई। के आजसम्मका जो शासन सत्तामा पुगे या जसले सरकारको नेतृत्व गर्यो उहाँहरू असफल भएकै कारणले गर्दा आजको अवस्था आएको हो कि आज देशमा केही भएन, केही पनि गरेनन्, कङ्ग्रेस कम्युनिस्टहरूले केही गरेनन् यो देशमा, बस उहाँहरूको स्वार्थ भनेको सत्ता केन्द्रित, पद केन्द्रित, यो एक किसिम भन्यो भने आफ्नो एक किसिमको जीवनलाई मात्र उकास्ने गरी चाहिँ राजनीति भएको भनेर पब्लिकबाट दुखेसो सुनिन्छ सर। के कारणले गर्दा आज देश बनेन त? चुरो कुरो के हो त? कसको कमी कमजोरी हो?
मैले अब यो सामान्यतया व्यक्तिगत ढङ्गले त म कसलाई दोष दिउँ त्यति, अब मूल रूपमा हाम्रो प्रवृत्ति अथवा के भयो यो अहिले सामान्य हेर्ने हो भने मैले आफूले अनुभूति गरेको भनेको हामीले कुनै पनि सरकारलाई स्थायित्व दिन सकेनौँ। म 48 सालदेखिको अनुभव गर्छु। 48 सालमा नेपाली काङ्ग्रेसको बहुमत आयो, त्यो सरकारले पनि लामो समय आफ्नो समयावधि पुरा खान सकेन। 51 सालमा नेकपा एमालेको त अल्पमतको सरकार थियो, त्यसले पनि केही राम्रो गर्न खोज्यो, त्यसले पनि स्थायित्व ग्रहण गरेन। 56 सालको अवस्था तपाईँले देख्नुभयो, फेरि नेपाली काङ्ग्रेसको सरकारको बहुमत आयो, त्यसले पनि स्थायित्व दिन सकेन। लगायतका घटना हेर्दाखेरि 2072को संविधान जारी भइसकेपछि 2074मा पहिले त हामी दुईटा शक्ति मिलेर चुनाव लड्यौँ, नेकपा एमाले र नेकपा माओवादी केन्द्र। त्यसपछि त्यो एउटै पार्टी बन्यो, नेपाल कम्युनिस्ट पार्टी नेकपा। त्यो 2/3 नजिक थियो, त्यो पनि टिक्न सकेन। पहिले त हामीले के भन्यौँ भन्दाखेरि त संविधान जारी हुनुभन्दा पहिले यो अस्थिरता किन सिर्जना भयो, त्यसैले संविधानमै यसको व्यवस्था गरौँ है। अब सामान्यतया सरकार फेरबदल भइराख्ने कुरा ठिक भएन, त्यसका लागि हामीले अब कहीँ न कहीँ स्थायित्वको कुरा गरौँ। किनभने हामीले 2048 सालदेखि 2047-47 सालदेखि 2072सम्म हामीले धेरै जसा पीडा भोगिसकेका थियौँ। त्यो पीडा भोगिसकेको हुनाले हामीले 2072को संविधानलाई धेरै सुझबुझका साथ बनाउनुपर्छ भनेर बनायौँ, तर त्यसको प्रयोग पनि हामीले ठिक ढङ्गले गरेनौँ। म व्यक्तिगत ढङ्गले कसलाई भनौँ, यो प्रवृत्ति यसरी किन सिर्जना नेतृत्वमा थाहा छैन।
यो आजको जे परिस्थिति बन्यो यसमा कङ्ग्रेस कम्युनिस्टहरू फेल भयो भनेर भन्दा हुन्छ। देशको नेतृत्व गर्ने सवालमा, जनताको जनजीविकाको सवालमा, शिक्षा स्वास्थ्य रोजगारीको यी मेजर पोइन्टमा हेर्ने हो भने अहिलेसम्मका सरकार र विशेष गरी यी पार्टीहरू फेल भयो भन्दा हुन्छ
मूल रूपमा अब मैले हेर्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा यो लोकतन्त्रभन्दा उत्तम व्यवस्था पनि देखिँदैन सामान्यतया।
होइन? बाहिर अहिले पब्लिकमा युवा पङ्क्तिमा हेर्नुहोस् या नयाँ आएका पात्रहरूको पनि जुन क्रेज तपाईँ देख्नुहुन्छ त्योतिर एक किसिमको क्रेज आकर्षण देखिरहँदा पुराना दलहरूले गरेनन् भन्नेमा त लगभग एउटा त्यो भाष्य त बन्यो नि होइन?
त्यसमा पनि मैले त्यो क्रेज भन्दा पनि हामी पुराना नेतृत्वप्रति मान्छेको असन्तुष्टिका कारणले त्यस्तो भएको हो कि भन्ने जस्तो मेरो फिलिङ भएको छ। किनभने यसो हेर्दाखेरि के छ भने मान्छेको अहिलेको चाहना एकदम हाई भएको छ। किनभने यसो हेर्दै जाँदाखेरि युवाहरू अहिलेको हिजोको भन्दा स्वाभाविक तरिकाले यो समयले अथवा गतिले सबै कुराले के हुँदो रहेछ भन्दा चाहना त माथि हुँदो रहेछ नि त।
त्यसो म आफै पनि भन्छु, मेरो हजुरबुवाको पालाको मान्छेको चिन्तन अनि मेरो बुवाको पालाको चिन्तन र मेरो पालाको चिन्तन र अहिले हामीले थेग्ने अहिलेको युवा अथवा अहिलेको जो जनशक्ति हो त्यो हेर्ने हो भने सामान्यतया परिवर्तन त स्वाभाविक दिनुपर्छ नि त। जस्तो अहिले हेर्ने हो भने सामान्यतया हाम्रा नेताहरूमा कस्तो सोच छ त भन्दाखेरि चाहिँ त हामीले नै धानेका छौँ भन्ने परेको छ वास्तवमा। अहिलेको यो विश्वको गति बुझ्नु छैन, हामीलाई के पर्छ भने हामी नै हौँ, अब पछि अर्को भए पो कतिपय बिगारिहाल्छ भन्ने जो चिन्तन, जसलाई तपाईँ सामन्ती चिन्तन भने पनि हुन्छ। हेर्दाखेरि हामीले सामन्तवादको अन्त गऱ्यौँ, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, हामीले प्रजातन्त्र ल्यायौँ भन्छौँ। तर हामीमा अहिले पनि के छ भने जुनसुकै तन्त्र ल्याएको भए तापनि, चाहे गणतन्त्र भनौँला चाहे लोकतन्त्र भनौँला, नेताहरूमा के छ भने त्यो प्रवृत्ति जो छ नि, सामन्ती प्रवृत्ति, म भए ठिक म नभए बेठिक भन्ने जो प्रवृत्ति छ त्यो प्रवृत्तिले अहिले पनि घर गरेको छ र अहिले पनि त्यसमा पीडा छ। अहिले सामान्यतया भन्ने के भने नेताहरूले परिवर्तन हुनु जरुरी छ। मैले पनि अर्काले पनि, म तपाईँले किन भन्छु त भने अहिले तपाईँले यसो हेर्नुहुन्छ भने यो कुरामा हामीले अलिक गम्भीर ढङ्गले बहस छलफल गरेनौँ भने अहिले तपाईँहरूले संसारको यो विधि अथवा यो अहिलेको यो टेक्नोलोजी, अहिलेको सबै प्रविधिले गर्दाखेरि एक वर्षमा कति हो कति परिवर्तन गर्न सकिन्छ। तपाईँले अस्ति कोभिडको बेलामा देख्नुभयो, चाइनाले 1000 बेडको हस्पिटल बनाउन 10 दिन लगाएन
7 दिन पनि आएन नि, 7 दिनमा
होला। त 1000 बेडको हस्पिटल बनाउन 7 दिनमा तयार हुने यस्तो टेक्नोलोजीको विकास भइसकेको अवस्थामा हामीले एउटा बाटो बनाएका छौँ। कति वर्षपछि बाटो बनायौँ, मैले बाटो बनायौँ भनेर भाषण गर्दै जान्छु। 10 वर्ष 5 वर्ष लगाएर बाटो सडक बनाउँछौँ, अनि 10-5 वर्ष लगाएर बाटो बनाएर ल हामीले बाटो बनायौँ भनेर यो फुर्ती गर्नुपर्ने अवस्था हो र यो टेक्नोलोजीको यो हो र अहिलेको जमाना। अहिले त सक्यो भने के हो भने म तपाईँलाई उदाहरण दिन्छु। हामी अहिले आफै पनि, म एउटा सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री थोरै समय भएँ र मैले के अनुभव गर्छु भन्दाखेरि हामीले अहिलेसम्म पनि 9 वर्ष हुन लाग्यो सङ्घीय कानुन बनाउन सकेनौँ। कस्तोसम्म भने कर्मचारीको कानुन पनि बनाउन सकेनौँ, निजामती सेवा ऐन बनाउन सकेनौँ, कर्म विद्यार्थीहरू कर्म के अरे शिक्षकहरूको विद्यालय शिक्षा विधेयक बनाउन सकेनौँ, विश्वविद्यालयका लागि उच्च शिक्षाका लागि हामीले कानुन बनाउन सकेनौँ। यस्ता तमाम कानुनहरू अहिलेसम्म बनाउन सकेका छैनौँ। त यति ढिला गर्नुपर्ने हो र भने यो हाम्रो कमजोरी भने, मैले फेरि त्यो अरूलाई तपाईँहरूलाई दोष दिएन, हाम्रो कमजोरी भने। जब कुनै कानुन बनाउनु छ भने लगातार छलफल गरेर त्यसलाई एक हप्ता 2 हप्ता 1 महिना 2 महिनामा टुङ्ग्याउनु पर्दैन त भने।
त्यसलाई टुङ्ग्याउने भनेर मकसद लिनु पऱ्यो नि।
त्यो मकसद नलिकन 75 सालमा सङ्घीय निजामती सेवा ऐन हामीले दर्ता गऱ्यौँ, तयार गऱ्यौँ, यो छलफल भएको छ, फेरि फिर्ता लिएको छ, फेरि छलफल भएको छ, यस्तो पनि यो।
यसको मतलब के कर्मचारीहरू बलियो भएर हो?
अनि यसमा मैले कर्मचारीमा जो मूल रूपमा त राजनीतिक नेतृत्वमा एउटा पूर्ण रूपमा इच्छा शक्ति हुनु पर्यो कि।
त्यही त, कर्मचारीले गर्दा आज जस्तो यो कर्मचारी समायोजन जसरी गर्नु सक्नु पर्थ्यो संहिताको सवालमा, आज प्रहरी ऐन हेर्नुहोस् या तपाईँले भने जस्तो निजामती ऐनहरू हामीले बनाउनु पर्थ्यो, बन्न सकेन।
जस्तै
त यसको मतलब के कर्मचारीहरू ब्युरोक्रेट्सहरू बलियो भएर कि त्यो देख्नुहुन्छ हुँदैन तपाईँ?
मेरो आफ्नो सुझाव के छ भने मूल नीति भनेको राजनीतिक हो।
के कारणले हुँदैन त?
राजनीतिक नेतृत्वले यो काम यति दिनभित्र सक्ने भएर हामीले प्रतिबद्ध भएर लाग्यौँ भने नसकिने कुरा हुँदैन नि त। वास्तवमा कर्मचारी त हामीले परिचालन गर्ने चिज हो नि। कर्मचारी भनेका हाम्रा अवयव हुन्
कर्मचारीले चलाउँछ कि नेताले कर्मचारी चलाउँछ?
नै। अब यो मूल रूपमा त अब तपाईँले भनेको कुरा होला, किनभने अनुभवहरू उहाँहरूले सबै कुरा गर्ने कुरा एउटा कुरा होला, तर मूल रूपमा मेरो आफ्नो भनाइ के छ भने मूल जिम्मेवारी नेताहरूको हो।
तपाईँ त अनुभव लिनुभयो नि त पटक पटक।
जस्तै नेताले कुनै जस्तो अहिले मैले यो एउटा उदाहरण लागि भनेको कतिसम्म अप्ठ्यारो छ भन्नुहुन्छ भने एउटा बाटो बनाउँछौँ, त्यो इन्जिनियरले डिजाइन एस्टिमेट गर्छ, यतिभित्र बनाउने भएर उसैले ठेक्कापट्टा गर्छ, उसैले कार्य सञ्चालन गर्छ। त एक वर्षमा बनाउने भनेपछि 3 वर्षमा सक्दैन भनेपछि त्यसलाई सरुवा गरेर मात्र समस्याको समाधान हुने हो त? कमसेकम जसलाई जे जिम्मा दिएको छ नि, जिम्मा दिएको काम समयमै पुरा गर्नु पर्यो नि। समयमा पुरा गरेन भने त्यसपछि के कारवाही गर्ने उसको?
कारवाही गर्न सक्दैन क्या सरकारले, डराइहाल्छ नि कर्मचारी आन्दोलित हुन्छ भन्ने हुन्छ कि के हो?
त्यसले त्यो होइन, त्यो डराउनुको कारण सबभन्दा हामीमा छ कि हामी कमजोर छौँ नि त। हामी आफू समयमा काम गर्दैनौँ, हामी पनि निरन्तर काम गर्नु पऱ्यो नि त।
हो त्यही त मैले भनिरहेको।
जस्तै हामी यदि प्रतिनिधि सभाका सदस्य मान्ने हौँ, जे जिम्मा दिएको छ, लगातार एउटा कानुन आएको छ भने त्यसलाई एउटा के भन्छ नि त्यो पुरानो प्रवृत्ति अनुसार 2 घन्टा 1 घन्टा बैठक गर्यो, फेरि स्थगित गर्यो, फेरि अर्को दिन बोलायो, त्यसो तरिकाले भएन भने क्या। त्यति यदि हुने भइदिए त तपाईँ मान्नुहुन्छ भने अहिले पनि त्यसैले ठुला दलहरूले हामी सबैले समीक्षा गर्नुपर्ने कुरा के हो त भन्दाखेरि त के कारणले यो कमजोरी भयो त, यस्तो कुरा हामीले समीक्षा गऱ्यौँ भने ठिक हुन्छ। समीक्षा गरेनौँ भने हामीले आफ्ना पनि कमजोरी सुधार गरेनौँ भने हामीले गरेका कमजोरी के हुन् त? जस्तो अहिले एकातर्फबाट हेर्नुहुन्छ भने हो केही केही ढङ्गले हामीले युवाहरू विदेश गएर रेमिटेन्स पठाएर अलिअलि अर्थतन्त्र धानेको होला, केही न केही त्यति चिन्ता गर्नुपर्ने अवस्थै नहोला। तर आम रूपमा तपाईँको भोलि अहिले भनौँ नि, अब कुनै बेला नेपालले के गर्थ्यो भन्दाखेरि त कृषि उत्पादन गरेर, विशेष गरी धान चामल गहुँ उत्पादन गरेर विदेश पठाएर धान चामल निर्यात कम्पनी भएर कम्पनी खोलेर बाहिर पठाउँथ्यो, बाहिरबाट पेट्रोलियम पदार्थ आदि उदि लुगाफाटो लिएर आउँथ्यो, ब्यालेन्स थियो नि त। अहिले हेर्नुहुन्छ भने अरू चिज त हामीले ल्याउँछौँ ल्याउँछौँ, कृषि उपज पनि झन्डै झन्डै 2 खरबको हाराहारीको, चामल मात्र 50 अरबको हाराहारीमा लिएर आउँछु भनेपछि हाम्रा जम्मै काम गर्ने युवा शक्तिहरू पाखुराहरू त विदेश भयो नि त। पहिले
नेपालमा रोजगारी भएन, नेपालमा इन्कम भएन, मान्छेले अपेक्षा बढी गर्छ। हेर्नुहोस् आजको विकाससँगै सर। अब जाउँ के अहिले पब्लिकमा परिरहेको युवा पङ्क्तिमा हिजो राजाका पालामा सब ठिकठाक थियो, तपाईँले अघि भने जस्तै यी विभिन्न सरकारी कम्पनीहरू जसले चाहिँ निर्यात गर्थ्यो सब ठिक थियो। बहुदल आएपछि देश एक किसिमले भनौँ ओह्रालो लाग्यो, कङ्गाली भयो, देशमा चाहिँ केही भएन। यो जुन अहिले न्यारेसन एउटा भाष्य बन्यो नि, मान्नुहुन्छ तपाईँ? राजाका पाला पनि त तपाईँले त अनुभव लिनुभएको छ, राजा हुँदा देश ठिक थियो कि आज बहुदल आउँदा ठिक भयो, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र आउँदा?
त्यस कुरामा त मलाई अब तपाईँहरूले तथ्य तथ्याङ्क सबै कुरा हेर्नुहुन्छ भने नेपालीहरूको सबै अवस्था हेर्ने हो भने पहिलेको भन्दा त धेरै धेरै गुणा माथि उकालो लागेको देख्छौँ। म तपाईँहरूलाई आफै म अनुभव गर्छु, होइन आम रूपमा जनताको।
जनताको कि नेताको उँभो लागेको?
म तपाईँलाई उदाहरण दिन्छु, जतिखेर 51 सालमा म पनि मान्य पनि भएको थिएँ, 48 सालमा म मान्य हुँदाखेरि हामीले त्यतिखेर बुढाबुढीलाई भत्ता दिने भनेर सरकारले एउटा कार्यक्रम लिएर आयो। मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, अर्थमन्त्री भरतमोहन अधिकारी हुनुहुन्थ्यो। उहाँहरूले 75 वर्षका मान्छेलाई भत्ता दिनुपर्छ भनेर हामीले एउटा प्रस्ताव लिएर आयौँ। र त्यतिखेर नेपालीको औसत आयु कति थियो भन्दाखेरि बढीमा 56 वर्ष होला नेपालीको औसत आयु। अहिले यो 20-30 वर्षको अवधि हेर्नुहुन्छ भने नेपालीको औसत आयु बढेर कति भएको छ भन्दाखेरि 72-73 पुग्यो होला औसत आयु। र आम्दानीको जस्तै पर क्यापिटा इन्कम वार्षिक आम्दानी पनि हेर्ने हो भने पहिलेको भन्दा नेपालीहरूको धेरै सुधार भएको देखिन्छ। किन भन्दाखेरि त्यो त्यसपछि सरकारले ल्याएका कतिपय राम्रा नीतिहरूले गर्दाखेरि नेपालीहरू त्यो बेला त बाहिर जाने कुराहरू, विदेश जाने कुराहरू, अरू ठाउँको अनुभव गर्ने कुराहरू धेरै कुराको कम थियो। 48 सालपछिको अलिक खुलापनपछि नेपालीहरूले संसारका विभिन्न मुलुकहरू, तपाईँलाई त्यो बेला त बाहिर जाने खासै चलन थिएन, जति हुन्थ्यो त्यही खेतीपाती गर्नु पर्थ्यो। हाम्रा मान्छेहरू इन्डियातिर कहीँतिर गएर अलिअलि कामहरू गरेर काम गर्थे। र त्यसपछि कतिपय धेरै कुराहरू नेपालमा पनि खुलापन भयो, धेरै कुराहरू अर्थनीतिहरूमा पनि राम्रो परिवर्तनले सुधारले गर्दाखेरि धेरै कुरा सकारात्मक भयो। तर नकारात्मक के कुरा भयो त भन्दाखेरि त नेपालमा जुन क्षेत्रमा सबभन्दा बढी ध्यान दिनुपर्ने थियो, लगानी गर्नुपर्ने थियो, त्यो कुरामा कम भयो। अहिलेसम्मको तपाईँ हेर्नुहुन्छ भने, मेरो आफ्नो अनुभव हेर्नुहुन्छ भने 2048 सालपछिका घटनाक्रम पनि हामी राजनीतिक सङ्घर्षमै छौँ। लडाइँ केमा छ त? सत्ता कसले पाउने, कसले प्राप्त गर्ने, त्यसपछि
अनि एउटा यो अहिले भाष्य त बन्यो नि त, राजाको पालामा बरु ठिक थियो देश, आज त दलहरूले गर्दा त बन्दै बनेन, झन् योभन्दा त हिजो नै ठिक थियो भन्ने किन भयो भन्न खोजेँ कि?
त्यसमा त म कति पनि किन विचार किन तपाईँलाई कुरासँग सहमत छैन भन्दाखेरि होला हामी त कुनै शासक राम्रो भइदिएर राम्रो गरिदिएर नेपालीको आखिर मूल रूपमा त हामी सबैको चाहना भने त नेपाल र नेपालीको उन्नति प्रगति हुनु पर्यो, देशको उन्नति हुनु पर्यो भन्ने कुरा हो। त त्यसका लागि तपाईँले पहिलेको र अहिलेको म अहिले यो उसमा कति तपाईँलाई तुलना गर्न सके, कति ब्रिफिङ गर्न सकिन्छ त्यो आफ्नो ठाउँमा छ। तर तपाईँले हेर्ने हो भने प्रत्येक तथ्य तथ्याङ्क हेर्ने हो भने, प्रत्येक तथ्याङ्क हेर्ने हो भने त्यो बेलाको र अहिलेको त तुलनै गर्न सकिँदैन। तपाईँले चाहिँ सबै क्षेत्रको कुरा गर्नुहुन्छ भने म मेरो आफ्नो अनुभव छ, त्यतिखेर जम्मा मेरो आफ्नो तलब स्तरकै कुरा गर्नुहुन्छ, अरू कुरा गर्नुहुन्छ भने पनि जम्मा म कहाँ 51मा म हुँदाखेरि 4-5वटा हाई स्कुल थियो होला जिल्लामा, अहिले 80 जति पुगेका होलान्। क्याम्पसको अवस्था त्यस्तो पुगेको होला। बाटाघाटा सबै कुरा हेर्दाखेरि सम्पूर्ण कुराको तपाईँ सबै तथ्य तथ्याङ्क हेर्ने हो भने त्यस्तो पहिलेको भन्दा त्यसो त होइन, तर त्यो त के भयो त भन्दा त समयको गतिले हेर्दाखेरि हामीले अहिले पनि अहिलेको युवाहरूको अहिलेको समयको अहिलेको प्रविधि अनुसारको हामीले काम गर्न सकेनौँ भन्ने कुरा एउटा कुरा होला नेतृत्वले। किनभने तर हिजोको र हिजोको ठिक थियो अहिले बेठिक थियो भन्ने त्यो त परिकल्पना गर्न किन सकिँदैन त भन्दाखेरि चाहिँ त त्यो तपाईँ तथ्य तथ्याङ्क हेर्नुहुन्छ भने सबै कुराहरूले पहिलेको भन्दा अहिले त नेपालीहरूले कति अवसर पाएका छन्। प्रत्येक नेपालीहरूले अहिले अवसर नपाएको सामान्यतया त म त अहिले गाउँघरमै, म त गाउँघरमा गइराख्ने मान्छे हो। गाउँघरमा मान्छेको जीवन स्तर हेर्नुहुन्छ भने त्यतिखेर मान्छेको घरमा खानेकुरा लाउने कुरा,
होइन, आज गाउँमा मान्छे छ र भने मैले अघिबाट तपाईँलाई जान्न चाहेको विषय, मान्छे छैन, गाउँ रित्तिएको छ, सहर जान्छ, सहरबाट विदेश जान्छ, यो दुर्दशा त बन्यो नि।
त्यो कुरामा म सहमत छु। तर जति छौँ नि बसेका मान्छेहरू हामीहरू पहिलेको तुलनामा अहिले भनौँ नि,
आज हेर्नुहोस् त, बालबालिका हुनुहुन्छ या वृद्ध वृद्ध आमा बाउहरू हुनुहुन्छ, यङ जेनेरेसन त आज देशमा छैन क्या।
हामी पहाडमा पहिले के गर्थ्यौँ भन्दाखेरि चाहिँ त एउटा केही साथीहरू 4-5 जना साथीहरू गयो भने गाउँघरमा कसको घरमा खाना पाइएला भनेर चाहिँ गाउँको अलिकति हुने खाने मान्छेको घर हेर्नु पर्थ्यो। अहिले तपाईँ कुनै पनि घरमा जानुहोस्, सामान्यतया भन्ने हो भने 2-4 जनालाई खाना पाउँदैन भन्ने कुनै घर पनि हुँदैन। त्यसो हेर्ने हो भने तुलनात्मक हिसाबले भन्ने हो भने होला। यद्यपि मान्छेको अहिलेको समयअनुसार मान्छेको जीवनस्तर
ए भने तपाईँले भने जस्तो अहिले मान्छेको पर क्यापिटा इन्कम बढेको छ भन्न खोज्दा मान्छेको इन्कमको सोर्स बढ्यो,
पर क्यापिटा इन्कम बढेको छ त, बढेको छ। मैले के भने हो अहिलेको निराशा के हो त भन्दाखेरि त प्रत्येक व्यक्ति अब रोजगार
परिणाम भएन, के भएन, विकास भएन, नेताहरूले गरेनन् भन्ने भाष्य बनाएको छ भन्न खोजेमा त
हो त, त्यो के भयो त भन्दाखेरि त अहिले के चाहन्छ भने प्रत्येक व्यक्ति रोजगार चाहन्छ। पहिले के थियो त भन्दा त घरमा एउटा व्यक्ति रोजगार भयो भने उसले अलिअलि सबै लत्ता लुगा फाटो बनाउँथ्यो, जीवन चलिहाल्थ्यो। अहिले प्रत्येक व्यक्ति तपाईँको जति परिवार छ सबै मान्छे रोजगारीको आशा गर्छन्, त्यो चाहना हुनु स्वाभाविकै छ। मान्छेको समयअनुसार के भयो त भन्दाखेरि त सबै खर्च।
त्यो राज्यले गर्न सक्दैन, दलहरूले रोजगारी क्रिएट गर्न सक्ने वातावरण छैन होइन।
त्यसैको लागि मैले अघि तपाईँलाई भने अब
अब त यहाँ त प्राइभेटाइजेसनका नाममा चाहिँ बिक्री गर्यो, भएका उद्योग धन्दा बन्द गर्यो, अहिले त भएका लिमिटेडहरू र तपाईँको यो के अरे प्राइभेट सेक्टरहरू होस् या विभिन्न प्राधिकरणहरू होस् या सरकारका स्वामित्वमा रहेका संस्थाहरू नै बन्द गर्ने अवस्था आएको छ भनेर पनि सुनिन्छ। खैर सर, अब तपाईँहरूको पार्टीतिर जाउँ, राष्ट्रको राजनीतितिर जाउँ। अब जुन यो निराशा देखियो यो विषय चर्चा गरिहाल्यौँ सर।
म थोरै तपाईँलाई के राख्छु भन्दाखेरि मूल रूपमा अहिले हामीले सोचिनुपर्ने कुरा भनेको देशको राजनीतिक स्थायित्व हामीले गर्न सकेनौँ भने हामी अहिलेका जति कुराहरूमा पनि जति फेरि अल्मली नै जाने हो।
राजनीति स्थायित्व भयो भने देश बन्छ भन्ने हो,
राजनीति मूल रूपमा त राजनीति कमसे तपाईँ अहिले तपाईँ हेर्नुहुन्छ भने म तपाईँ उदाहरण दिन्छु, यहाँनिर हाम्रो छिमेकी देश भारत लगातार अब तेस्रो पटक
स्थायित्व अहिले छैन। स्थायित्व राजनीति स्थायित्व भनेको लगभग एउटा गभर्मेन्ट चाहिँ 5 वर्ष 10 वर्ष चल्नु पर्यो भन्ने हो, त्यो हो स्थायित्व।
चल्नु पर्यो नि त।
ए
जस्तै अहिले तपाईँले भन्नुहुन्छ, म तपाईँलाई उदाहरण दिन्छु, म अस्ति पनि सरकारमा सहभागी थिएँ। फागुनमा जतिखेर चाहिँ गठबन्धन एउटामा थियो, अर्थमन्त्री प्रकाश शर्मा महत हुनुहुन्थ्यो, उहाँले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो, छलफल भयो होइन। र त्यसको केही समयपछि फेरि गठबन्धन फेरबदल भयो, 2-3 महिनापछि बजेट कसले ल्यायो त भन्दाखेरि त अर्थमन्त्री वर्षमान उहाँले ल्याउनु भयो। र त्यसको बजेट ल्याएको एक महिनापछि फेरि अहिलेको हुनुहुन्छ कार्यान्वयन गर्ने कुरा विष्णु पौडेल हुनुहुन्छ। अब भन्नु त कस्तो अप्ठ्यारो होला।
हो त,
यही छिमेकी देश भारतमा तपाईँले अस्ति मैले अर्थमन्त्रीले बजेट पढेको देखेँ, 8औं पटक लगातार बजेट पेस गर्नुभएछ। भनेपछि अलमल त हुने भयो नि त।
हो नि।
हो त्यस्तै गरिकन यही छिमेकी उत्तरतिरको भन्नुहुन्छ राजनीति स्थायित्व छ, विकास छ, उन्नति छ, लगातार लागिरहन्छ। मैले तपाईँलाई एउटा अनुभव भन्नु, म मन्त्री भएँ, मन्त्री भएपछि अब सरकार गठबन्धन फेरबदल भयो, मेरो मन्त्रालय कर्मचारी व्यवस्थापन गर्नुपर्ने थियो। मैले सबभन्दा पहिले त सङ्घीय मन्त्रीहरूको कर्मचारीको व्यवस्थापन, किनभने सचिवालयमा स्वाभाविक तरिकाले मन्त्रालयमा उहाँहरूको व्यवस्थापन गर्नुपर्ने भयो। त्यसपछि त्यति मात्र भएन, केन्द्रमा हामी 24-25 जना मन्त्री थियौँ, मन्त्रीहरूको व्यवस्थापन गर्नुपर्ने भयो, कर्मचारी यता उता सार्नु पर्यो। अनि सातै प्रदेशमा पनि फेरि गठबन्धन फेरबदल भयो, मुख्यमन्त्री आउनुभयो, मन्त्रीहरू आउनुभयो, उहाँहरूको व्यवस्थापन गर्नुपर्ने भयो। अनि त्यसपछि 753 पालिकामा पनि कहिलेकाहीँ नेतृत्व फेरिएपछि उनीहरूले पनि त्यस्तो चाहना गर्दैछन्। भनेपछि अब त्यसको 3 महिनापछि फेरि अर्को आयो, गठबन्धन आयो, फेरि फेरबदल गर्नु पर्यो।
फेरि त्यही अन्यलता,
भनेपछि त एउटा मान्छेले, एउटा कर्मचारीले कमसेकम 2 वर्ष एक ठाउँमा त काम गर्नु पाउने वातावरण त पाउनु पर्यो नि त।
सही कुरा।
त यस्तो भएन भने त्यसैले मैले भनेको भने अहिलेका ठुला राजनीति जस्तो दुईटा पार्टीको सरकार छ अहिले।
दुईटा पार्टी मिल्नुभयो उहाँहरू, अहिले स्थायित्व हो यो,
अब वास्तवमा यो सामान्यतया प्राकृतिक सिद्धान्तका हिसाबले यो नमिल्ने कुरा हो। दुईटै ठुला राजनीतिक शक्तिहरू मिलेर शासन गर्ने भनेको सामान्यतया दुर्लभै हुन्छ। त उहाँहरूले गर्नु भएको छ। अब के कति कारणले गर्नुभयो उहाँले भन्न त हामीले केही केही कुराहरू संविधान संशोधनका लागि गऱ्यौँ भनेर बाहिर आएको छ। यो संविधान संशोधन पनि उहाँहरूले दुनियाँका खपतका लागि हो कि साँच्चीकै गर्ने हुन्? साँच्चीकै गर्ने हो भने मलाई त के लागेको थियो भने उहाँहरूले यदि त्यस्तो हो भने राति 12-1 बजे यसको कुनै अन्धकार कोठामा बसेर हस्ताक्षर गर्नुपर्ने अवस्था थिएन।
ड्राफ्ट गर्नु पर्थेन।
दुईटा ठुला पार्टी मिल्ने भने खुला खुलस्त ढङ्गले दुईटा ठुला पार्टी मिल्नुपर्ने भयो, तपाईँहरू पनि आउनुहोस्, माओवादी पनि आउनुहोस्, अरू पनि आउनुहोस्, बहस छलफल गरौँ भने भए उहाँलाई दुईटा कसैलाई रोक्न सक्थ्यो? रोक्नै सक्दैन थियो नि। त त्यसैले उहाँहरूले पनि यो कुरामा संविधानमा संशोधनको आवश्यकता महसुस गरेका छौँ, छलफल गरौँ भने भए पनि हुन्थ्यो नि। त्यसैले मलाई शङ्का के छ भने उहाँहरूको यो खपतका लागि मात्र हो कि यदि साँच्चीकै स्थायित्वको लागि हो भने छलफल गर्दा राम्रै हुन्छ। मैले विश्वास के गरेको छैन त भन्दाखेरि चाहिँ त वास्तवमा मेरो विश्वास गलत होस्, उहाँहरूले यो जति काम गर्नु भएको छ यो खालि सत्तामा बस्नका लागि पनि मात्र हो कि भन्ने जो मेरो मनमा परेको छ यो गलत होस्। उहाँहरू साँच्चीकै देशको लागि, राष्ट्रको लागि संविधानमा भएका कमी कमजोरीलाई सच्याएर भए पनि देशलाई स्थायित्व दिने कुरामा, देशलाई राम्रो बनाउने कुरामा लाग्नुहोस् भन्ने मेरो शुभकामना।
कङ्ग्रेस एमाले सरकार अहिले सफल मान्नुभयो यो 100 दिनको फेरिफेरीलाई हेर्दा कति कति सफल हो तपाईँको नजरमा?
अब तपाईँहरूले भन्नुभएको छ, मैले त के भन्नु, नेपाली कङ्ग्रेसकै नेताहरूले भन्नुभएको छ यो सरकार असफल भयो, जबकि तपाईँहरूलाई थाहा छँदैछ यस्तो विपत्ति आउँदैछ भन्ने कुराहरू त हाम्रो देशको प्रधानमन्त्री अमेरिका जानुभन्दा पहिले सबै भविष्यवाणी गरे होइन, यो मौसमविदहरूले सबैले भनेका होइनन्। यसपालि पहिलेको भन्दा धेरै बढी पानी पर्छ भनेर त वैशाख जेठदेखि नै भनिँदै गर्यो। अनि जब सरकार गठन भइसकेपछि असाढको अन्तिममा त भनेको भनै छ त महाविपत्ति हुनेछ, भारी वर्षा हुनेछ, अति भारी वर्षा हुनेछ, त्यसैले तपाईँहरू सतर्क हुनुहोला, सबै हुनुहोला, सूचना जारी गर्यो। तर सरकारले त्यसको तयारी गरेको काहीँ देख्नुभयो त? सरकारले कमसेकम तिनटै तहको सरकारको कोअर्डिनेसनमा, प्रदेश सङ्घीय सरकारको समन्वयमा, प्रदेश सरकार, स्थानीय सरकार, प्रत्येक स्थानीय सरकारका पनि वडा तहमा पनि आफ्ना नागरिकलाई सुरक्षित गर्ने कुरा, आफ्नो श्री सम्पत्तिलाई अलि सुरक्षित गर्ने कुरा, हुनसक्छ यति जोखिम हुन्छ भन्ने कुराहरूलाई ध्यानमा राखेर तयारी गरेको, जसले यति धेरै विपत्ति आउँदैछ भन्यो कतिसम्म विपत्ति होला भनेर छलफल गरेको काहीँ देख्नुभयो? त्यसैले सरकारसँग हाम्रो भनाइ के हो त भन्दाखेरि त यति धेरै भविष्यवाणी गर्दा गर्दै पनि, यति धेरै सजग गराउँदा गराउँदै पनि सरकारले तयारी गरेको त देखिएन नि। त्यति मात्र नभइकन अहिले पनि यस्तो विपत्ति छ, तपाईँ सरकार गम्भीर ढङ्गले, सरकारका सबै निकायहरू गम्भीर ढङ्गले लागेको देखिँदैन। तपाईँलाई थाहा छ जबकि विपत्ति आउँदैछ राति गाडी नचलाउनु भन्छ सरकारले, नचलाउनु रोक्नु त पऱ्यो नि त, रोकेन, एकै ठाउँमा तिनवटा गाडी च्यापिएन छ, अनि रोक्न सक्दैन थियो सरकारले?
तर प्रधानमन्त्रीले यहाँ यति आउँछ त्यति आउँछ भनेर हामीले कसरी अनुमान लाउन सक्छौँ भनेर प्रधानमन्त्रीले भन्नुभयो नि त।
होइन, त्यही त मैले भने नि, कति हुन सक्छ भनेर काहीँ छलफल गरियो
ठाउँ तोकेर त आएन भन्ने कुरा गर्नुभयो उहाँले,
नै होइन, कतिसम्म क्षति हुने हो, कतिसम्म तयारी गर्नुपर्ने हो, कतिसम्म तयारी गर्दा ठिक होला भनेर काहीँ उहाँहरू बसेर छलफल गरेको, विज्ञहरूलाई राखेर सबै आफ्ना निकायलाई राखेर छलफल गरेको देख्नु पऱ्यो कहीँ? यति चिन्ता गरेको भए त कतिसम्म क्षति हुन सक्छ, कतिसम्म अनुमान गर्न सकिन्छ, अरू त ल सकेन रे, राति गाडी नचलाउनु भनेर उर्दी जारी गर्नुभयो, तर व्यवहारमा कार्यान्वयन गर्नुभयो त उहाँहरूले? कार्यान्वयन गरेको भए चितवनबाट आउने गाडीलाई माथि रोकिदिएको भए अथवा त मुगलिनबाट आउने गाडीलाई रोकिदिएको भए यति क्षति हुन्थ्यो, एकै ठाउँमा 40 जना मर्थे। त्यो फकतकालाई सूचना जारी गर्ने काम गर्नुभयो।
तर तयारी गर्नु भएन, एक्सन गर्नु भएन,
अब त्यति मात्र नभइकन म धेरै आलोचना त गर्न चाहदिनँ, सरकारका विभिन्न निकायका जिम्मेवार व्यक्तिहरू कहाँ कहाँ थिए तपाईँ सोच्नु त, काठमाडौँमा थिए?
सबै बाहिर हुनुहुन्थ्यो। सर, कङ्ग्रेस एमाले गठबन्धन बाई the way fail भयो, के हुन्छ?
त्यसमा त अहिले धेरै चिन्ता गर्नुपर्ने अवस्था हुँदैन, किनभने होइन, अहिले त्यसो त हुँदैन।
मध्यावधि मध्यावधि सम्भावना के छ? ल मानिलिनुहोस् कङ्ग्रेस एमाले फेल भयो, ओलीजीले मध्यावधि लग्नु होला त देशलाई?
होइन, मध्यावधि त गर्न पाउँदैन, किनभने नेपालको संविधानले प्रष्ट ढङ्गले के भनेको छ भन्दाखेरि त विकल्पको सरकार भएसम्म मध्यावधिमा चुनावमा जान पाउँदैन। हाम्रो संविधानले के भन्छ भन्दाखेरि त संविधानको धारा 76 को उपधारा 5 मा गएपछि मात्र, 5मा उपधारा 5 अनुसार बनेको सरकारले 30 दिनभित्र विश्वासको मत लिन नसके मात्र उसले चुनावमा जान पाउँछ।
खै कोशीमा गएन, फेरि फर्केर दुईमै आयो।
अनि त्यही त भने उपधारा 5 अनुसारको सरकार पनि बन्यो, बनेर 6 महिना चलायो भने पनि उसले मध्यावधि गर्न पाउँदैन। भनिसकेपछि त अहिले मध्यावधिको त सम्भावना म देख्दिनँ। कतिपयले त्यस्तो परिकल्पना गरेका होलान्, कतिपयमा त्यस्तो सोच होला, मध्यावधिको सम्भावना देख्दैन। अब मध्यावधिको सम्भावना त के भने जब राजनीति बहुमत राजनीतिक दल एक ठाउँमा आएन, अथवा हामीले 275 को 138 जना मान्यहरू जम्मा भयौँ भने त कसैले गर्न सक्ने कुरा पनि भएन। मैले भने नि यति बेला सकिन्छ, त्यो अरू बेला सकिँदै सकिँदैन। संविधानको धारा 76 को उपधारा 5 अनुसारको सरकार 30 दिनभित्र फेल भयो भने
अहिले बाइ the way ओलीजीको सरकार ढल्यो भने अर्को गठबन्धन भनेको कुन गठबन्धन बन्न सक्छ त त्यसो भए?
अब अहिले मैले त्यस्तो परिकल्पना नगरौँ। उहाँहरूको कमसेकम अहिले पनि हामी के चाहन्छौँ भन्दाखेरि त भर्सक राजनीतिक स्थायित्वको लागि पनि उहाँहरूले सुझबुझका साथ काम गरून् भन्ने चाहना गर्छौँ।
धेरैले के आकलन र विश्लेषण गरिरहनु भएको छ भने यो अन्तिम विकल्प हो, यदि यो फेल भयो भने व्यवस्था जान्छ भन्छ।
त्यस्तो त होइन, अन्तिम विकल्प कसरी हुन्छ भने दुईटा
होइन, कङ्ग्रेस एमाले पनि भयो, एमाले माओवादी पनि भयो, माओवादी कङ्ग्रेस पनि गठबन्धन भइसक्यो भने अब चौथो गठबन्धन भने कुन गठबन्धन?
त्यसमा त तपाईँले कल्पनै नगर्नु नि। जस्तै अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ र यदि काङ्ग्रेस अहिले सहमत भएन भने अहिले सरकार ढल्छ, काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ अथवा अर्को कुनैको नेतृत्वमा सरकार बन्छ भनेपछि यस्तो त यो अन्तिम विकल्प भन्ने त मलाई लाग्दैन, किनभने संविधानले त्यस्तो अन्तिम विकल्प दिएकै छैन। जस्तै अहिले यदि अहिलेको प्रधानमन्त्री केपी ओली जो अहिले एकदम दुई तिहाईसँगै हुनुहुन्छ, अहिले पनि काङ्ग्रेसले विथड्र गर्ने बित्तिकै अब कसको नेतृत्व, जसले काङ्ग्रेसले जे चाह्यो त्यसको नेतृत्वमा सरकार अर्को सरकार पनि बन्न सक्छ। यो अन्तिम हो भन्ने कुरा मलाई लाग्दैन।
अबको प्रधानमन्त्री भने देउवा नै हो त? के कङ्ग्रेसलाई बाइकट राखेर, कङ्ग्रेसलाई बाहिर राखेर फेरि वामपन्थीहरूको अर्कै त्यही फेरि पुरानो सरकार बन्न सक्ने सम्भावना?
अब यो देशमा असम्भव त केही पनि देखिँदैन मैले हेर्दाखेरि। त्यसैले यो पीडा के भएको छ भन्दाखेरि त जतिखेर जे पनि हुनसक्छ भन्ने मान्छेको मनमा छ, जतिखेर जे पनि हुनसक्छ। म 2079 सालमा मङ्सिरमा चुनिएर आउँदा एउटा परिस्थिति थियो, अहिले 2 वर्ष हुन लागेको छैन, मेरो 5 पटक फेरबदल भइसक्यो।
पुसमा आउँदा अर्को भयो।
मैले बोल्दाखेरि पनि बडा ध्यान दिएर बोल्नुपर्छ, किनभने कतिखेर कुनसँग गठबन्धन हुन्छ ठेगान पनि छैन। त्यसो भएको हुनाले वास्तवमा परिस्थिति जे पनि हुनसक्छ। मैले अब तर सुझबुझका साथ नेताहरूले के गर्नुपर्थ्यो, आफ्नो इमान, आफ्नो विश्वास, जे कुरामा एकपल्ट एउटा बोली जनताका लागि देशमा जे कुरा भन्यो त्यो कमसेकम एक वर्ष त टिकोस्। यो पीडा भएको छ भने
उहाँहरूको इमान्दारिता चाहियो। अहिले प्रचण्ड सत्ताबाट बाहिर आइसकेपछि, बहिर्गमन भएपछि उहाँ जनताको बिचमा फर्किएको अवस्था देखिन्छ। तपाईँहरू पनि हुनुहुन्छ। अब त कङ्ग्रेस एमाले एक्ला एक्लै चुनावमा जाने भन्नुभएको छ। माधव नेपालको पार्टीको हविगत के हुन्छ भनेर भन्छन् मान्छेहरूले। प्रचण्डजीले पनि भन्नुभयो अब एक्लै चुनावमा जाने हामी। अब तपाईँहरू के गर्ने ल बताउनुहोस्।
यता त राजनीति गर्ने मान्छेले स्वाभाविक तरिकाले कहिलेकाहीँ अरूको साथ खोज्ने कुरा एउटा कुरा हो, आफै जनताको बिचमा जान सक्छु भन्ने आँटै भएन भने त अनि त्यसपछि त्यो नेतृत्व भने त असफल हुने भयो नि त। जस्तै म एउटा जिम्मेवारीमा छु, मैले जनताको बिचमा जाने कुरामा, जनतासँग जाने कुरामा त्यो आँट र त्यो विश्वास भएन भने त अनि मान्छेले कसरी राजनीति गर्न सक्छन्? अहिले तपाईँहरूलाई के लाग्यो होला भन्दाखेरि त नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी अलि सानो भयो, राष्ट्रिय पार्टी पनि हुन सकेन, अहिले पनि कतिपय निराशा छ, केही केही कार्यकर्ताहरू यताउता ढुलमुल भएको देखिन्छ। यस्तो अवस्थामा के होला भनेर तपाईँहरूलाई त्यस्तो मनमा लाग्दो होला। सामान्यतया हामीले अहिले यो बिचमा पनि जनताका बिचमा जे कुराहरू लिएर जनताका मागहरू, जनताका कुराहरू, देशका समस्याहरू सम्बोधन गर्ने कुरामा जनताको बिचमा जान सक्ने वातावरण हामीले सिर्जना गऱ्यौँ, जनताको बिचमा गयौँ भन्यो भने
खै त अहिले तपाईँहरू देखिनु भएको छैन, बरु प्रचण्डजी दौडिरहनु भएको छ। के प्रचण्डसँग पार्टी एकता गर्ने कि तपाईँहरू एक्लै चुनावमा जाने कि तपाईँहरूको पार्टीमा हालै यो तपाईँहरूको दशौं राष्ट्रिय महाधिवेशन भन्नुभयो, महाधिवेशनबाट तपाईँ उपाध्यक्ष जित्नुभयो, धेरै साथीहरू हार्नुभयो, हार्ने साथीहरू पार्टी फोडेर चाहिँ एमाले फर्किने कुरा पनि बाहिर चर्चा छ। के हो खास यो पार्टी फुट्दै हो तपाईँहरूको?
अहिलेको सबभन्दा मुख्य विषय भनेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी आफ्नो शक्ति निर्माण गर्ने कुरा र देशव्यापी रूपमा आफ्नो शक्तिमा आफ्नो खुट्टामा उभिने कुरा नै प्रमुख कुरा हो। र त्यसको साथसाथै दोस्रो भनेको हाम्रो अभियान भनेको हामी कम्युनिस्टको एकताको पक्षमा छौँ, वामपन्थी एकताको पक्षमा छौँ। हामीले भनेका पनि छौँ, हामी कम्युनिस्ट पार्टीका सबै नेताहरूले आफआफ्ना बिचमा भएका जति कमी कमजोरी छन् ती कमी कमजोरीलाई सच्याएर हामी कम्युनिस्ट एकताको पक्षमा छौँ। त्यो एकता भइदियो भने राजनीति स्थायित्व हुन्छ, देशले केही परिवर्तन गर्न सक्छ। तपाईँहरूलाई थाहा छ 2074 सालमा दुईटा कम्युनिस्ट पार्टीको बिचमा एकता हुँदा 2/3 नजिक पुगेको थियो। अहिले तपाईँहरू हुनुहुन्छ नि सबै कम्युनिस्ट पार्टीको भोट जोड्दा बहुमत पुग्दैन। त्यो बेला एकै ठाउँमा हुँदा 2/3 थियो। जब नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकै ठाउँमा चुनाव लडे 2/3 नजिक थियौँ हामीहरू। अहिले अलग अलग भयौँ। अहिले कम्युनिस्ट पार्टीको हुन त चुनाव त सबै लडेकै छन्, कोही कसैसँग गठबन्धन कोही कसैसँग गठबन्धन गरेका छन्, सबै कम्युनिस्ट पार्टीको पुग्दा बहुमत पनि पुग्दैन। त्यसो भएको हुनाले अहिलेको हाम्रो मेरो दृष्टिकोण भन्नुहुन्छ
के होला त? मैले भने एकीकृत समाजवादी पार्टी 84 पुग्दा पुग्दै यो पार्टी कुन अवस्थामा पुग्ला भनेर आकलन त गर्नुभयो होला नि। जस्तो अब ठुला दलहरू एक्लै एक्लै चुनावमा जाने, 3 दलहरू, अरू नयाँ दलहरू पनि अब नयाँ तरिकाले जाने होला, केही थ्रेसहोल्ड बढाउने कुरा गर्दै हुनुहुन्छ उहाँहरू, निर्वाचन केही कानुनहरू संशोधनका कुरा गर्दै हुनुहुन्छ। त यी सबै परिघटना र केही तपाईँहरूको पार्टीभित्र पाकिरहेको जुन खिचडी छ यो विस्फोट भयो, बाई the way तपाईँहरूको पार्टीभित्र पनि विद्रोह भयो भने के होला माधव नेपालको हालत, तपाईँको हालत, बझाङमा चुनाव के होला, अन्त के होला, के होला त एकीकृत समाजवादी पार्टी 84मा?
एउटा कुरा त जो अहिले बाहिर चर्चामा छ, तपाईँले दशौँ महाधिवेशनपछि हाम्रो पार्टीभित्र केही देखिएका केही असन्तुष्टिहरू
बाहिर हल्ला छ नि त, पार्टी 8 जना सांसद सहित ठुलो समूह चाहिँ एमालेमा जाँदैछ।
अहिले जति साथीहरू जो अहिले बाहिर असन्तुष्टि आएको छ, मलाई लाग्छ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी निर्माण गर्ने क्रममा उहाँहरूको सबभन्दा अहम भूमिका छ, जो तपाईँले अहिले बाहिर चर्चामा सुन्नु भएको छ। मैले नाम कसैको अहिले लिन आवश्यक पनि भएन। जो अहिले मान्य छन् अथवा मान्य नभएका साथीहरू छन्, पार्टीका जिम्मेवार साथीहरू छन्, उहाँहरूले नै यो पार्टी निर्माण गर्नुभएको हो। म त व्यक्तिगत ढङ्गले अलिक ढिला विद्रोह गरेका मान्छे हो। त्यसो भएको हुनाले यसबारेमा पनि हाम्रो पार्टीको स्थायी कमिटीमा पदाधिकारीहरूको बिचमा लामो छलफल भएको छ, उहाँहरूसँग छलफल भएको छ, उहाँहरूलाई दिनुपर्ने उचित भूमिकामा सम्मानमा हामी त्यो छलफल चलाइरहेका छौँ। मलाई लाग्छ हाम्रो बिचमा हामीले, मैले अघि नै भने, हाम्रो पहिलो जिम्मेवारी भनेको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्पूर्ण गतिविधिहरू, सम्पूर्ण कार्यक्रमहरू जनताको माझमा लगेर यो पार्टीलाई नै अलि जिम्मेवार, अलिकति जनताको जिम्मेवार पार्टीको रूपमा स्थापित गर्नु हाम्रो पहिलो कर्तव्य हो भने, दोस्रो कुरा भनेको मैले अघि पनि भने, कम्युनिस्ट पार्टीको एकता नभइकन, वामपन्थीहरूको एकता नभइकन देशमा स्थायित्व हुँदैन भन्ने कुरा मैले मानेको छु। त्यसैले अहिले यो बिचमा कहिलेकाहीँ भन्छन् नेकपा एमाले र समाजवादी त कहिल्यै मिल्दैनन् भन्ने हल्ला पनि गर्छन् र माओवादीसँग पनि मिलाउनु गर्छन्। मेरो भनाइ के छ भने हामी सबै मिल्नुपर्छ। नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पनि नमिल्नुपर्ने कुनै कारण छैन। कमी कमजोरी आफआफ्ना स्वीकार गर्ने कुरा हो। र कहिलेकाहीँ कतिपयको गुनासो के पनि रहन्छ भने होइन, माधव नेपाल र केपी ओली त मिल्नै सक्दैनन्। ए मिल्नै सक्दैनन् भन्ने कुराको उदाहरण त अस्ति भर्खरै फागुनको महिना दुईटा नेता मिले होइन नि त। केपी ओली माधव नेपालको घरमा गए, मिलेरै आएका थिए, केही कुरा मिलेन, अलि फेरि भए। अहिले पनि नेताहरूले एक आपसमा गर्यो भने सबै नेता,
तर माधव नेपाललाई भयो, वामदेवजीहरूलाई त एमालेमा इन्ट्री नै छैन, बरु अरू आए ठिकै छ, उहाँहरूलाई नल्याउने भन्ने किसिमको भाष्य भयो भने वामदेवजी बोलिरहेर हिँडिरहनु भएको छ, बोल्दै हिँडिरहनु भएको छ। खैर सर, त
त्यो त तपाईँहरूले भन्नुभयो, मलाई त के लागेको छ भने नेकपा एमाले भित्रको ठुलो पङ्क्ति, धेरै ठुलो पङ्क्ति के छ त भन्दाखेरि चाहिँ त अब नेकपा एकीकृत समाजवादीलाई पनि सँगै लगेर जानुपर्छ भन्ने यति ठुलो पङ्क्ति छ कि त्यो एक्का दुक्का तपाईँहरूले लिडरहरूको कुरा सुन्दाखेरि कहिल्यै मिल्दैन होलान् भन्ने जस्तो लाग्छ। तर नेकपा एमाले भित्रको ठुलो एउटा लहर केमा छ भन्दाखेरि त अब मिल्नु बाहेक विकल्प छैन भन्ने त्यहीँभित्र पनि छ। हामीभित्रै पनि हाम्रा कमी कमजोरी सोचेर मिलौँ भन्नेमा
अब मिल्नुहुन्छ कि तपाईँहरू फर्किनुहुन्छ त्यो हेर्दै जाउँला। सर, तपाईँ शिक्षा स्वास्थ्य समितिको पनि सभापति रहनुभयो, मन्त्री पनि रहनुभयो सामान्य प्रशासन मन्त्रालय।
त्यो गेटा मेडिकल कलेज यति धेरै विवादमा पर्यो, त्यसपछि त्यो शहीद दशरथ चन्द विश्वविद्यालय मेडिकल विश्वविद्यालय बनाउने भनेर पनि बहस भयो, त्यो विधेयक पनि गयो। अहिले मेडिकल कोटाको रूपमा त्यहाँ चाहिँ एमबिबिएसको परेन, त्यसपछि विरोध भयो, अन्यलता भयो, अब के हुन्छ सुदूरपश्चिमले अन्याय भयो भन्ने। गेटामा त्यत्रा धेरै संरचना बनेका छन् सर, सयौँको सङ्ख्यामा त्यो बिल्डिङहरू छन्, त्यत्रा त्यो संरचना बन्यो, त्यत्रो बिघौँ जमिनमा चाहिँ त्यो बनेको छ, त्यो भूत बङ्गला जस्तो भयो सर, त्यो काम भएन भन्ने छ। त्यो गेटा मेडिकल कलेज या गेटामा जुन प्रस्तावित रूपमा गरिएको दशरथ चन्द विश्वविद्यालयको कुरा गरिएको छ, भन्छ सर, के लाग्छ तपाईँलाई?
त्यसमा तपाईँहरूले धेरै राम्रो प्रश्न उठाउनुभयो, धेरै धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा भन्यो भने राज्यको हाम्रो धेरै कमी कमजोरी केमा देखिन्छ भन्दाखेरि चाहिँ त पहिले त सुरुमा हामीले साँच्चीकै मेडिकल कलेजकै नाममा त्यसलाई सुरुवात गरेकै हौँ। शिक्षा मन्त्रालय मार्फत गेटा मेडिकल कलेज नै बनाउने भन्ने सुरुवात गऱ्यौँ र त्यसका लागि अहिले झन्डै झन्डै 7 अरब पैसा खर्च भएर 54वटा बिल्डिङहरू बनेका छन्। त्यसमा तपाईँलाई कुलपति, उपकुलपति बस्ने व्यवस्थादेखि लिएर डक्टरहरू बस्ने, विद्यार्थी पढ्ने र 600 बेडको त हस्पिटल, 300 बेड होइन 600 बेडको हस्पिटलको सबै संरचना तयार भइसक्दा पनि
अहिले 50 सयको पनि चल्दैन,
अब यो जो सरकारका तर्फबाट पछि कमजोरी भएको छ, यो विडम्बनाको कुरा हो। तर पछिल्लो चरणमा अस्ति प्रचण्डको नेतृत्वमा भएको सरकारले त्यसलाई गेटा मेडिकल कलेज भन्दा पनि त्यसलाई विश्वविद्यालयको रूप दिने गरी उहाँले जे घोषणा गर्नुभयो, म त त्यो सरकारप्रति, त्यो सरकारका प्रधानमन्त्री र शिक्षा मन्त्रीप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। कमसेकम देशको शक्ति सन्तुलन अथवा
त्यो एनाउन्स मात्रै भयो त सर, बन्छ कि बन्दैन कन्फ्युजन भयो नि त।
होइन त्यसमा त दुई मात्रै भएन, उहाँहरूले त्यो बेला सबै प्रक्रिया पुर्याएर घोषणा गरेर त्यसपछि विधेयक।
त्यो गेटाको त्यो संरचना मैले अघि भने त्यो प्रयोग हुन्छ, त्यसले सदुपयोग हुन्छ सर, विश्वविद्यालय बनाउन सक्ने हामीसँग बजेट छ, त्यो छ, छुट्टै विश्वविद्यालय बन्छ देशमा
अब म तपाईँलाई सानो सुनाउँदैछु। अब धेरै तपाईँलाई म भनौँ, अब धेरै समय लाग्दैन।
सुदूरपश्चिममा, त्यो पनि।
अनि त्यो विश्वविद्यालयको विधेयक राष्ट्रिय सभाबाट उत्पत्ति भएर प्रतिनिधि सभाबाट पनि त्यसलाई उ गरेर त्यसलाई पास गरेर अहिले समितिमा विधेयक आएको छ। समितिमा हामीले धेरै संशोधन हालेका छौँ। संशोधन हाल्ने बित्तिकै जब त्यो अब यो हिउँदे अधिवेशनको सुरुमा त्यो पास हुन्छ, त्यो विधेयक पास भइसकेपछि जब पदाधिकारी चुनिन्छन्, पदाधिकारी चुनिसकेपछि हामीलाई सुरुमा मेडिकल कलेज चलाउन पनि समस्या किन छैन भन्दाखेरि त त्यहीँ पनि हामीलाई 300 बेडको हस्पिटलको अनुमति लिनलाई समस्या छैन, अनुमति लिनुपर्छ। र त्यति मात्र नभइकन हामीलाई नजिकै सेती प्रादेशिक अस्पताल छ जसमा 100 बेडभन्दा छन्, नजिकै कञ्चनपुरमा महाकाली प्रादेशिक अस्पताल छ र हामीले संशोधनमा ती कुरा पनि हालेका छौँ। र मलाई के लाग्छ भने अब सरकार गम्भीर ढङ्गले लाग्यौँ, हामी जनप्रतिनिधि पनि गम्भीर ढङ्गले लाग्यौँ भने यो अब हिउँदे अधिवेशन त्यो पुसमा सुरु होला, माघमा सुरु होला, त्यो पहिलो पटक त्यो पास हुन्छ विधेयक। त्यो पास भइसकेपछि पदाधिकारीको नियुक्ति हुन्छ, भिसी अब कुलपति उपकुलपतिको नियुक्ति भइसकेपछि अनि उनीहरूले प्रक्रिया सुरु गर्छन्। अब आगामी वर्षदेखि मलाई विश्वास के छ भने त्यो मेडिकल कलेज सुरुवात हुन्छ, विश्वविद्यालयका अरू कामहरू पनि सुरु हुन्छन्। कमसेकम हामी सबैको माग, त्यत्रो सुदूरपश्चिमवासीहरूको माग पनि के छ त भन्दाखेरि त एउटा कामको राम्रो सुरुवात भएको छ, कमसेकम अरू ठाउँमा विश्वविद्यालय चल्न सक्ने, हामी कहाँ विश्वविद्यालय चल्न सकिँदैन भन्ने जो गलत भाष्य छ त्यसलाई हामीले चाहिँ त्यस्तो गलत कुरालाई हामीले चाहिँ सबैले चाहिँ तिरस्कार गर्नुपर्छ। र सुदूरपश्चिममा दशरथ चन्द्रको जो गेटा विश्वविद्यालय हो, स्वास्थ्य विज्ञान विश्वविद्यालय, त्यो विश्वविद्यालय सुरु हुन्छ र हामी त्यसका लागि सबै जनप्रतिनिधि सरकारलाई दबाब दिएर चाँडोभन्दा चाँडो काम गर्ने कुरामा लागिरहेका छौँ। त्यो हुन्छ भन्ने कुरामा म 100% होइन, त्योभन्दा बढी विश्वास गर्छु।
Thank you sir, Dashain तिहारको पुनः पनि शुभकामना छ। Thank you,
ल, तपाईँहरूलाई पनि सबैलाई फेरि पनि मैले सबै दाजुभाइ दिदीमा हार्दिक शुभकामना व्यक्त गरेँ।
thank you. दर्शकवृन्द, आजको चक्रव्यूह संवादमा हामीसँग नेकपा एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष, पूर्व मन्त्री तथा सांसद भानुभक्त जोशी हुनुहुन्थ्यो। उहाँसँग संवाद गऱ्यौँ। म पनि बिदा हुन्छु, नमस्कार।